डडेल्धुराको अमरगढी नगरपालिकामा पर्ने राष्ट्रिय राजमार्गको विस्तारको काम सुरु भएको छ। अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिनले डडेल्धुराको तुफान डाँडा चोकबाट राजमार्गको विस्तारको काम सुरु गरिएको बताउनुभयो। त्यसैगरी बागबजारमा अव्यवस्थित रूपमा यातायातका साधन पार्किङ हुँदै आइरहेकाले मोटरसाइकल पार्किङ स्थल निर्माण कार्य अन्तिम चरणमा पुर्याइएको उल्लेख गर्नुभयो। साथै ठूला सवारी साधन तथा यात्रुवाहक बस पार्किङ गर्नका लागि ग्राभेल हाल्ने काम सकिएको र चाँडै नै निर्माण सम्पन्न हुने नगर प्रमुख ओझाले बताउनुभयो।
जुन यो राष्ट्रिय राजमार्ग छ, यो राष्ट्रिय राजमार्गमा विस्तारको काम हामीले सुरुवात गरेका छौँ। तुफानडाँडा चोकबाट यो काम सुरुवात भएको छ। त्यसै गरी जुन बागबजारमा यातायात पार्किङ गर्ने कुरा अस्तव्यस्त रूपमा छ, मोटरसाइकल पार्किङ अस्तव्यस्त रूपमा छ, त्यसका निमित्त मोटरसाइकल पार्किङ स्थल निर्माण गर्दैछौँ। यो अन्तिम अन्तिम चरणमा छ। त्यो सँगसँगै गाडी पार्किङ गर्ने स्थल पनि हामीले ग्राभेल हालिसकेका छौँ, निर्माण हुँदैछ, यो तुरुन्तै सुरुवात हुन्छ।
यस्तै अमरगढी नगरपालिका तथा डडेल्धुरा सदरमुकामको टाकुरामा रहेको ऐतिहासिक अमरगढी किल्लाको संरक्षण तथा प्रवर्धनमा अमरगढी नगरपालिका कटिबद्ध रहेको छ। हाल उक्त किल्लाको कम्पाउन्ड निर्माणको काम सुरु भएको छ। विभिन्न सम्भावना बोकेको अमरगढीलाई पर्यटकीय क्षेत्रको रूपमा अघि बढाउन नगरपालिकाले योजना बनाएको नगर प्रमुख ओझाले स्पष्ट पार्नुभयो।
अमरगढी किल्ला छ, यो मलाई लाग्छ सम्भवतः देशभरि एउटै बाँकी छ कि जस्तो लाग्छ। सिन्धुली गढीमा एउटा किल्ला थियो, त्यो पनि द्वन्द्वका बेला भत्काइएको छ। भने अमरगढी किल्ला एउटा ऐतिहासिक किल्ला हो। त्यो किल्लाको संरक्षण सम्वर्धन गर्ने हिसाबले हामीले त्यसको अहिले कम्पाउन्ड वाल निर्माण गर्दैछौँ भने त्यो दिशामा अगाडि बढिरहेका छौँ। र समग्र रूपमा यो अमरगढी नगरपालिका एकदम सम्भावना भएको क्षेत्र हो। यहाँ हरेक चिजका सम्भावनाहरू छन्, पर्यटन विकासका सम्भावनादेखि लिएर सबै कुराहरू छन्। त्यसैले यी क्षेत्रको संरक्षण सम्वर्धन गर्ने कुराहरूमा विशेष ढङ्गले लागिरहेको।
डडेल्धुरा सदरमुकामको सिरानमा अवस्थित अमरगढी किल्ला ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। उक्त किल्लाकै नामबाट अमरगढी नगरपालिकाको नामाङ्करण समेत गरिएको हो। उक्त किल्ला ऐतिहासिक दृष्टिकोणले मात्र नभई राजनैतिक, सांस्कृतिक, धार्मिक, सामाजिक एवं पुरातात्विक दृष्टिकोणबाट पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। अमरगढी किल्लाको नेपाली सेनाले सुरक्षा गर्दै आएको भए पनि यसको उचित मर्मत सम्भारका लागि सम्बन्धित पक्षबाट ध्यान दिएको पाइँदैन।